अन्तत रवि लामिछानेले स्वीकारे गोर्खा मिडियामा सहकारीबाट गलत ढंगले रकम आएको विषय। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको स्वीकार गरेका छन्। बुधबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको स्वीकार गरेका छन्। उनले आफू भएकै बेला रकम आएको भए पनि त्यसमा आफ्नो कुनै संलग्नता नभएको बताएका छन्। गोर्खा मिडिया लगायत संस्थाहरूमा सहकारीबाट गलत ढंगले पैसा गएको स्थापित भएको कुरा हो। यो सबैतिर आइसक्यो उनले भनेका छन्। त्यसमा मेरो कुनै संलग्नता छैन।
विकल्प हौँ भन्ने उहाँहरूको जुन ढङ्गले जुन तरिकाले चाहिँ सोचिएको त्यस्तो छनक सङ्केत देखिएको छैन। यद्यपि केही समय कुर्न अझै सकिन्छ, 100 दिन चाहिँ पुग्न दिउँ भन्ने छ मलाई।
जस्तो भ्रष्टाचारका फाइलहरू जुन तपाईँ गृहमन्त्री हुँदाखेरि खोल्नुभयो, त्यो चाहिँ निरन्तरता भएको जस्तो लाग्छ कि के कस्तो लाग्यो? हेर्दाखेरि सरसर्ती हेर्दाखेरि के कस्तो लागिरहेको छ?
अब अनुसन्धान गरिरहेका मान्छेहरूलाई त्यहाँबाट अन्त अन्तै लगिएको भन्ने सुन्न आएको छ। त्यो कुनै निरन्तर प्रक्रियाबाट हो कि अथवा त्यो अन्य कारणले हो, त्यो त खुल्दै जाला। र त्यस्तो कुनै यो बिचमा हामीले जहाँ जहाँ सुरु गरेका थियौँ त्यसलाई अन्त्य गर्ने अथवा त्यसलाई चाहिँ नि अझ बढी जोड लगाउने किसिमको समाचारहरू आएका छैनन्, देखिएको छैन। त्यस कारणले खै ती फाइलहरू कहाँ भए के भयो मलाई थाहा छैन। खबरदारीमा हामी छौँ, मैले अघि भने जस्तै हामी एकदमै निहालिरहेका छौँ। विश्वास छ जुन आशा जनताले गरून् भन्ने सरकारले आशा गरेको छ त्यो उसको व्यवहारबाट देखियोस् भन्ने आशा गरौँ। तर त्यस्तो कुनै पनि छनक खै आजभोलि देखिएको कहीँ कतै देखिएको छैन। बरु हामी कहिलेकाहीँ बस चढ्छौँ होइन रमेशजी, त्यसको अलि चर्चा भएको हुन्छ, सरकारले ओहो यो गजब गर्यो भन्ने किसिमको त्यस्तो धेरै निरन्तरको बिजनेसभन्दा बाहेक देखिएको त छैन। म आशा गर्छु योजनामा होला सरकार, मैले अघि भने जस्तै 100 दिनसम्म चाहिँ सरकारलाई त्यो सुविधा दिनु पनि पर्छ राजनीतिक रूपमा। त्यतिन्जेलसम्म हामी खबरदारीसहित प्रतीक्षारत छौँ। कस्तो छु, अब समितिले एकदमै धेरै मेहनत गरेको छ। सभापति, समितिका सभापतिज्यू मान्य सूर्य थापाज्यूको मेहनत एकदमै धेरै नै देखिएको छ, दिनरात मेहनत गर्नुभएको देखिएको छ। त्यसले गर्दा यसले समस्या समाधानमा केन्द्रित हुन्छ भन्ने मलाई विश्वास छ। केहीलाई लागेको छ सहकारी भनेकै पर्याय रवि लामिछाने हो भनेर। सहकारी लाखौँ सहकारी पीडितको न्यायमा भन्दा बढी रवि लामिछानेलाई चाहिँ डाम्न पाए हुन्थ्यो, दोषी देखाउन पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायल समेत गर्नेहरूले ती लाखौँको चाहिँ जुन एउटा अपेक्षामा जुन एउटा कुठाराघात गर्ने काम गरिरहेका छन् त्यसको मूल्याङ्कन त इतिहासले गर्ला। तर मलाई आशा छ यसले निकास दिन सक्नेछ। जो लाखौँ पीडितहरू छन् उनीहरूले आफ्नो बचत फिर्ता पाउने कुरामा यो केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म मेरो बयानको मेरो कुरा छ, मैले स्पष्ट भनेको छु कि मैले त्यसबाट लाभ लिएको हुनुपऱ्यो, मैले त्यसमा मेरो सहभागिता भएको हुनुपऱ्यो। म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। भएका बेलामा ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो त मैले चुनौतीका साथ भनेको छु, तपाईँले होस् प्रमाणित गरिदिनुहोस्, कुनै ठुलो कुरो छैन। त्यस कारणले मलाई विश्वास छ लाखौँ जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निमित्त यो समितिको प्रतिवेदन सक्षम हुनेछ र सत्य तथ्य बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा त हामी अनुसन्धानमा सघाउने, हामीले आफ्नो गर्ने कर्तव्य कुराकानी गर्ने कुरामा म जहिले पनि तयार छु। समितिमा होस् अन्य होस्, कुनै पनि न्यायिक जाँचमा, कुनै पनि किसिमको परीक्षामा सहभागी हुनु, सघाउनु, अनुसन्धानलाई सघाउनु आम नागरिकका हिसाबले हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। त्यसमा म कटिबद्ध छु। तर मलाई यति मात्रै मैले खोजेको त मलाई खास त यति धेरै धेरै राज्यको यत्रो स्रोत खर्च गर्नै पर्ने नै थिएन। खालि मेरो संलग्नता भएको रहेछ भने त तिर्नु पऱ्यो नि त, मैले कहाँ तिर्न जाने त भन्नु पऱ्यो। यदि कहिले गलत गरेको रहेछ भने त त्यसको त भागीदार हुनु पऱ्यो, त्यसको जिम्मेवारी लिनु पऱ्यो। त्यस कारणले त भएका बेलामा आएको थियो, त्यस कारणले तेरो जिम्मेवारी हुन्छ भन्ने एउटा तर्क होला। तर त्यो म भएका बेलामा गरेको अन्यले गरेको बदमासीको भारी मैले या अन्य कसैले लिनुपर्ने होइन, किनकि त्यहाँ स्पष्ट छ त्यो म भएकै बेलामा बदमासी भएको भए पनि त्यो बदमासी कसले गर्यो, कसरी गर्यो भन्ने कुरा लगभग स्पष्ट छ। त्यस कारणले बयानमा आएका समितिले सोधेका कुराहरू सार्वजनिक भएका तथ्यभन्दा धेरै पर छैनन्।
थप तथ्यहरू उहाँहरूले अब अनुसन्धान गर्नुहुन्छ होला। यति कुरा म स्पष्ट, तपाईँले प्रश्न सोधिहाल्नुभयो कि यही मार्फत स्पष्ट पार्न चाहन्छु कि गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको कुरा त अब आइसकेकै कुरा हो, त्यो स्थापितै भएको कुरा हो, अनुसन्धानले नै देखाएको कुरा हो। तर त्यो कसले गर्यो भन्ने कुरा पनि अदालतमा प्रवेश नै गरिसक्यो। प्रहरीले अनुसन्धान भयो पुरै भएर कसले बदमासी गरे भन्ने कुरा पनि स्पष्ट पारिसक्यो। त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो त्यसमा त प्रमाण भयो। मैले त्यस्तो किसिमको काम कार्यमा मेरो संलग्नता भएको प्रमाण हुने बित्तिकै त मैले त त्यसमा त त्यसको जिम्मेवारी त लिन परिहाल्छ। त्यस कारणले यही नै छ र मलाई विश्वास छ समितिले जुन ढङ्गले कार्य गरेको छ मलाई विश्वास छ। तर अब मिडिया ट्रायलहरू सुरु हुने, अब भाष्यहरू क्रिएट गरिदिने, यताबाट यता अब यो भएन भनेपछि एउटा माहौल क्रिएट गरिदिने, त्यो माहौल बनाएर चाहिँ अनि हेडलाइन्सहरूको माध्यमबाट तर्साउन खोजेको हो भने चाहिँ हेडलाइनबाट नतर्सिने कुरा त मैले धेरै पटक भनिसकेँ नि, म हेडलाइनबाट तर्सिने मान्छे चाहिँ होइन, तथ्य चाहिँ।
जस्तो